लिएर साल्पा विकास ब्याङ्कले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 17,23,880 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता मात्र हात पार्नु भयो भने यस कम्पनीको आइपिओबाट तपाईले रु 1000 रुपियाँ लगानी गरेर कम्तीमा पनि 10 देखि 12,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएसँगै पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्नेछ। किनभने कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेपछि पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10% दरले आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 1,72,388 किता आइपिओ निष्कासन गर्ने भएको छ भने त्यसपछि यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि बाँकी रहेको किता चाहिँ नेपाली सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ।